श्री साईराम। आज पनि भगवान श्री सत्य साईनाथको चरण कमलमा कोटि कोटि नमन गर्दै एउटा दिव्य कथा, भगवान बाबाको चमत्कारको कथा हजुरहरूमाझ प्रस्तुत गर्न लागिरहेकी छु। र यो कथा Miracles of Divine Love Volume 1बाट लिएको हो भने यसका अनुवादक हुनुहुन्छ अति आदरणीय डिभी सुब्बा सर। र कथा यसरी सुरु हुन्छ। औँठी फेरि पुनः स्थापित भयो कथाको शीर्षक छ। दक्षिण अफ्रिकाको दुर्बान भन्ने सहरमा एकजना राना नाम गरेकी महिला बस्दथिन्। उनी अनि उनको श्रीमान दुवै भगवान बाबाको परम भक्त थिए। रानाको घरमा छुट्टै एउटा सुन्दर पूजा कोठा थियो, जहाँ स्वामीको सुन्दर तस्बिरका साथ अन्य धेरै हिन्दू सनातनी भगवानहरूको तस्बिर झुन्ड्याइएको थियो। त्यस पूजा कोठामा सधैँ नै नियमित रूपमा भजन गर्ने गरिन्थ्यो। एक दिन राना भान्सा कोठामा केही खाना पकाइरहेकी थिइन्। अचानक फुस्रो हात उनको काँधमा रहेको उनले देखिन्। त्यस हातबाट खत्रक्क केही कुरो भाँडामा झारेको अनुभव उनमा भयो। खत्रक्क केही कुरो झारिएको जस्तो लाग्यो उहाँलाई। उनले हतार हतार भाँडा खाली गरिन्, जहाँ उनले एउटा सुन्दर औँठी पाइन्। उनले त्यति सुन्दर औँठी कसैले दिएको भनी औँलामा लगाउने प्रयास गरिन्। साँच्चै त्यो औँठी एउटा अलौकिक वस्तु थियो। जुन औँलामा उनले लगाउन कोसिस गरिन् त्यही औँलामा नै एकदमै राम्रोसँग ठिक्क भयो। उनले यताउति हेरिन्, त्यहाँ कोही पनि उपस्थित थिएनन्। आखिर त्यो औँठी स्वामीले नै उहाँलाई दिनुभएको हो भनी यो कुरामा उनी विश्वस्त भइन्। यस घटनाक्रमको केही दिनपछि श्रीमती राना आफ्नी बहिनीलाई भेट्न जोहन्सबर्ग गइन्। त्यहाँ उनले त्यो अचम्मको घटना आफ्नी प्यारी बहिनीलाई सुनाइन्। त्यस्तो आश्चर्यको घटनाले उनी चकित भइन् र त्यो औँठी उनले आफ्नो औँलामा लगाउने कोसिस गरिन्। बहिनीले त्यो औँठी आफ्नो औँलामा लगाउने कोसिस गरिन्। रानाले त्यो औँठी उनलाई फिर्ता दिने आग्रह गरिन्, तर बहिनीले पटक्क मानिनन्। बहिनीले आफ्नै औँलामा लगाउने प्रयास गरिरहेकी छिन्। बहिनीले भने त्यो औँठी बारनबोटनमा भएकी आफ्नी आमा बुवालाई देखाउन चाहन्थिन्, जुन स्थान दुर्बानदेखि 200 माइल टाढा थियो। बहिनीको त्यस्तो जिद्दी देखेर श्रीमती रानाले भनिन् कि त्यो औँठी उनलाई स्वामीले दिनुभएको व्यक्तिगत उपहार हो, यसैले त्यसलाई कसैको हातमा दिन उचित हुँदैन। दिदीको यस्तो कुरो सुनेर बहिनी जोड जोडले हाँसिन् अनि भनिन्, तिमी अनि तिम्रो चमत्कारी बाबा दुवै मूर्ख नहौ। आखिर बहिनीले औँठी लगेरै छाडिन्। श्रीमती राना जोहन्सबर्गबाट दुर्बन फर्किन्। भोलिपल्ट बिहान उनले श्रृङ्गारको सामान झिक्ने क्रममा ड्रेसिङ टेबलको दराज के तानेकी थिइन्, त्यहाँ एउटा अचम्मको कुरा देखिन्। स्वामीले दिनुभएको औँठी त साँच्ची नै त्यहीँ रहेछ। उनले तुरुन्तै बारबोटनमा रहेकी बहिनीलाई फोन गर्दै भनिन् कि त्यो औँठी तिमीसँगै छ? बहिनीले त्यो औँठी सुरक्षितसँग आफूसितै राखेको कुरो बताइन्। श्रीमती रानाले बहिनीलाई त्यो दराज खोलेर एकपल्ट फेरि तुरुन्तै हेर्ने आग्रह गरिन्। आफूले राखेको ठाउँमा त्यो औँठी नपाउँदा भयभीत हुँदै तुरुन्तै दिदीलाई फोन गर्दै त्यो औँठी आफूले होसियारसँग सुरक्षित राखेको तर राखिएको स्थानबाट औँठी चोरी भएको कुरा बताइन्। श्रीमती रानाले शान्त भावमा भनिन् कि मैले भनेकी थिएँ नि, त्यो औँठी मलाई भगवानले दिनुभएको व्यक्तिगत उपहार हो अनि यसलाई कुनै हालतमा पनि कसैले मबाट अलग गरेर लान सक्ने छैन। यसैले त्यो औँठी फेरि बाबाले मलाई नै पठाइदिनु भएको छ। र यसरी बहिनीले जबरजस्ती जिद्दी गरेर दिदीले उपहार स्वरूप भगवान श्री सत्य साई बाबाबाट पाएको औँठी जबरजस्ती लाँदा पनि फेरि त्यो आफै त्यो औँठी दिदीको दराजमा भेटाइएको यो एउटा चमत्कारको कथा है, भगवान श्री सत्य साई बाबाको चमत्कारको कथा हजुरहरूलाई सुनाएँ है। के कस्तो लाग्यो मनन गर्नुहोला, चिन्तन गर्नुहोला। जय साईराम।